पसिना साह्रो छुट्न लागिसक्यो। चाहिँ शीतल थियो, यहाँ चाहिँ गर्मी लास्ट। आज चाहिँ म जान लाग्छु घर सानोलाई छोडेर। सानो क्लास अनि दोकान थियो। Good morning guys, I hope तपाईँहरू पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। आजको सुरुवात चाहिँ सानीमाको घरबाट छ बिहानको पनि। आज चाहिँ घर जान्छु म चाहिँ। भोलिबाट त घरको भ्लग आउँछ। कस्तो खुलेन त। My God. तल पनि चाबी रहेछ। ढोका पनि खुल्यो। म चाहिँ उता ब्रस गर्न आन्छु। यहाँ चाहिँ एउटा मात्र हो नि त, घर चाहिँ उता हो। आज चाहिँ म जान लागेको छु घर सानीमालाई छोडेर। यो सानीमा घर चाहिँ अनि दोकान थियो। आज चाहिँ फाइनल्ली पहाडबाट तराईमा जान लाग्यो। यहाँ चाहिँ चिसो चिसो शीतल छ, उता चाहिँ लास्टै गर्मी छ अरे। यता चाहिँ मौरी पनि पाल्नु भएको। हाम्रो सानोमा चाहिँ यहाँ बस्नु।
मैले टिक्का बनाइछु।
मलाई चाहिँ हिजो ल्याएको भैँसीले बोलाइसक्यो उहाँ। उहाँ बसेको छ चाहिँ आनन्दले। अब सानीमा चाहिँ दुहुन लगाइसक्नुभयो। भैँसीले चाहिँ मान्छे देख्यो भने दिँदिनँ, त्यही भएर म चाहिँ यता आएँ। यहाँ चाहिँ फेरि सानीमा हान क्या। गाइज, म फाइनल्ली सानीमाकोबाट हिँडिसकेँ। अब चाहिँ म लागेँ।
घरतिर यता पनि
यतातिर चाहिँ लास्टै शीतल थियो र मजा आएको थियो, गमौरा समौरा आएको थिएन। अब चाहिँ पहाड छोडेर तराई आउन लाग्यो म चाहिँ। अब चाहिँ गर्मी लास्टै हुन्छ अनि गमौरा समौरा आउँछ नि त, गर्मी छ तराईमा लास्टै धेरै। यता चाहिँ हिजो कति शीतल थियो। यता चाहिँ दिनदिनै चाहिँ शीतल जो हुन्छ पहाडतिर, तर तराईमा चाहिँ लास्टै गर्मी हुन्छ। यो चाहिँ पहाडको स्कुल, यहाँ 5 सम्म मात्र रहेछ क्या। यता चाहिँ धेरै रुखै रुख भएर शीतल हुन्छ, तराईमा रुख कम हुन्छ, त्यही भएर गर्मी हुन्छ। आज चाहिँ सब भिड थियो, पछाडि पनि फुल प्याक थियो, अगाडि पनि भिडै थियो। अस्ति आउँदा भिड थिएन, खाली खाली थियो, एक्लै आएको थिएँ। आज चाहिँ भिड भिड थियो। अनि त्यही पनि सजिलै चाहिँ आइयो, त्यस्तो अप्ठ्यारो आइएको थिएन। अगाडि भोमिट गर्नु परेको थियो, लास्ट च्याउ भएको थियो। अनि म चाहिँ पछाडिको सिट पाएर मेरो छेउमा कसैले भोमिट गरेको थिएन, त्यही भएर मलाई पनि भोमिट भएन। भोक लागेर नास्ता पनि खाएर आएको थिएन, त्यही भएर लास्टै भोक लागेको थियो। तर रोक्दै रोकेनन् कहाँ, अहिले अगाडि गएपछि रोक्छु भनेको चाहिँ थिएँ, तर अझै रोक्ने ठाउँ आएको थिएन। मलाई चाहिँ लास्टै भोक लागेर आँखा पनि हेर्न भएको थिएन। पहाडमा चाहिँ डाँडाकाँडाले ढाकेर यता घाम लागेको हुन्छ, यता चाहिँ नलागेको हुन्छ। गाडी चाहिँ यहाँ एकछिन रोक्यो, खै किन थाहा भएन। गाडी चाहिँ फेरि चल्यो। यो चाहिँ एकछिन मात्र रोक्छ, धेरै बेर रोक्दा नि रोक्दिनँ। नास्ता खाने ठाउँमा एकचोटि रोक्छ, उतैबाट मान्छे धेरै उठाएरै आएको हुन्छ। यो चाहिँ घर घरमै छोडिदिन्छ, यो गाडीले घरमै लिन पनि जान्छ, घरमै छोडिदिन्छ। यो चाहिँ लास्टै सही गाडी हो के। यसको झ्याल चाहिँ लास्टै सानो हो, त्यही भएर भिडियो बनाउन पनि मलाई मुस्किल भएको थियो। बाटो बिग्रेको हुनाले कस्तो अप्ठ्यारो थियो कि। अनि डाँडाकाँडा हेर्दाखेरि त डर लाग्छ, यस्तै यहाँबाट खस्यो भने के हुन्छ होला जस्तो लाग्छ गाइज हेर्दाखेरि चाहिँ। पहाडहरूको खेत चाहिँ कस्तो चिप्लेटी खेल्ने जस्तो टाइपको हुन्छ, अनि सानो सानो पनि हुन्छ, कसरी खेत गर्नुहुन्छ होला जस्तो लाग्छ। यहाँ चाहिँ चिप्लेटी खेल्ने जस्तोमा चाहिँ धान हुन सक्दैन होला सायद। अहिले चाहिँ पहाडमा जताकतै मकै मकै रोपेको छरेको छन्, धेरै जसोमा मकै जो देखेँ मैले चाहिँ। यहाँबाट हेर्दा चाहिँ कति राम्रो भ्यू देखेको छ, घर टाढा टाढाको घरहरू कति धेरैहरू देखेको छन्, हरियाली राम्रो देखेको छ। पहाड चाहिँ यत्तिकै राम्रो हुन्छ हरियालीले गर्दाखेरि, पहाडतिरको घर बोटहरूले गर्दा राम्रो देखिन्छ। तराई चाहिँ धेरै बोट हुन्न नि त, कत्रो कत्रो ढुङ्गा हुन्छ पहाडमा चाहिँ, तराईमा त्यत्रो हुँदैन, तर कसरी हुन्छ होला त्यत्रो ढुङ्गा भन्ने जस्तो लाग्छ सोच्दाखेरि।
अहिले चाहिँ
4 वर्षमा आएँ, अब चाहिँ कति वर्षमा जान्छु भन्ने थाहा छैन खै। आज चाहिँ लास्ट इन पहाडको पनि, अनि पहाडको भ्लग आउन बन्द हुन्छ। अब चाहिँ तराईको भ्लग आउँछ भोलिबाट। म चाहिँ अझै धेरै बस्छु सोचेको थिएँ, तर भएन सोचे चाहिँ छिटो घर जानुपर्ने भयो। म चाहिँ एक्लै थिएँ, त्यही भएर बोर लागेको थियो मलाई चाहिँ, यता हेर्नु उता हेर्नु गरेर बसेको थिएँ। मलाई निन्द्रा पनि लाग्दैन नि त गाडीमा, त्यही भएर म सुतेन। अगाडि चाहिँ लास्टै भमिट गर्ने बहिनी परेकी थिइन् अगाडि, मेरो अगाडि धेरै अगाडि थिइन्। नास्ता खाने ठाउँ पनि आइसक्न लागेको छ, अब एकैछिनमा नास्ता खाने ठाउँ पनि आउँछ अरे भन्नुभएको थियो। अब चाहिँ नजिकै आइसक्यो नास्ता खाने ठाउँ। लास्टै भोक लागेको थियो मलाई चाहिँ, भमिट होला जस्तो भएको थियो पेट दुखेर भोकले गर्दाखेरि, नत्र कहिल्यै हुँदैन भमिट चाहिँ। फाइनल्ली नास्ता पनि खाएर आइसकेँ। अब चाहिँ मुख पनि चेन्ज भइसक्यो, भोकले गर्दाखेरि मुख अर्कै भएको थियो। नास्ता खाएर म आएँ। गाडीमा चाहिँ कोही हुनुहुन्थेन एकैछिनको लागि, फेरि सब आइसक्नुभयो गाडीमा। त्यसपछि भिड भयो फेरिबाट, अनि गाडी चाहिँ चल्यो। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ अब चाहिँ तराईतिर गर्मी खान। पहाडको चिसो खाएर अघाइयो, गर्मी खानु पर्यो नि त, त्यही भएर। पहाडमा हरियाली डाँडाकाँडाले गर्दाखेरि शीतल हुन्छ, रुख धेरै हुन्छ। यता चाहिँ रुखै नभएर रुख भएको रुख पनि काट्छन्, त्यही भएर चाहिँ यहाँ लास्टै गर्मी हुन्छ। बाटो चाहिँ कति खतरङ खतरङ थियो बाटो पहाडको त्यस्तै हो। कता कतै त पिच छ, तर कता कतै चाहिँ लास्टै खतरङ खतरङ खतरङवाला बाटो छ। आज चाहिँ गाडीमा पनि सुत्ने जस्तो गीत लगाउनु भएको थियो, पुरानो पुरानो खाला गीत, धेरै पुरानो जमाना जस्तो, कुनै कुनै तिजको गीत त्यस्तो लाउनु भएको थियो। अस्ति आउँदा चाहिँ राम्रो राम्रो गीत लाउनु भएको थियो र अल्छी लागेको थिएन। आज चाहिँ अल्छी लागेको थियो गीत पुरानो पुरानो भएर। हावाले गरेर कपाल सपाल सब उडाइदिएर कस्तो गरेको थियो, गर्मी भइसकेको थियो यता तराईतिर, अलि तराईतिर झरेपछि अनि पङ्खा चलाइदिनु भयो। पङ्खा चलाएपछि कपाल उडेर लथालिङ्गै भएको थियो, तर लास्टै शीतल भएको थियो। यो गाडी चाहिँ सही रहेछ, हजुरहरू पनि यो गाडीमा जान सक्नुहुन्छ। अर्घाखाँचीको भाइरल गाडी भनेर चिनिन्छ यो गाडीलाई चाहिँ। सही गाडी हो, एकदम कम्फर्टेबल गाडी हो के। त्यस्तो खासै भिड भएर भिड भएको भए पनि गर्दिनँ। अनि म चाहिँ झरेर अर्को गाडीमा बसिसकेको छु। उहाँहरूको जो आफ्नो चिनेको गाडी रहेछ त्यसमा बसालिदिनु भयो। म चाहिँ यता अर्को गाडीमा बसेँ 4 नम्बरसम्मको लागि। अनि त्यसपछि एकछिनपछि फेरि तेल हाल्न रोक्नुभयो अगाडि गएर।
एकछिन त्यहाँ कुर्नु पर्यो, नत्र त यताको बुटोलको बाटो फेरि बुटोलबाट यता आउने लास्टै बिग्रेको, खत्रङ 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 मात्रै गरेको थियो। बाटो बिग्रेर हिँड्नै नपरे हुन्थ्यो भन्ने जस्तो हुन्छ बाटो चाहिँ। कपिलवस्तु लेखेको बोर्ड सिमसम्म आइसक्यो। यो बोर्ड चाहिँ बिचमा एकदम भाइरल भएको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै छ। अहिले चाहिँ भाइरल नभए त्यतिखेर चाहिँ लास्टै सबै गरेर टिकटकहरू बनाउने गर्नुभएको थियो नि त। स्कुलको बसहरू पनि 10 बज्न लागिसक्यो, स्कुल बसहरू जाने केटाकेटी लिएर जाने थालेको छ। म चाहिँ यता जनता स्कुलको अगाडि आइसकेँ। यो चाहिँ जनता स्कुल। अनि तेल हाल्न रोक्नुभयो यहाँ आएर एकैछिन चाहिँ तेल हाल्न लाग्यो। अनि तेल हालेपछि अनि एकछिन मात्रै कुरेर बसेँ यता। म चाहिँ फाइनल्ली 4 नम्बर चोकसिम आइसकेँ। गाडी चाहिँ लाइनमै बसेको थियो, त्यही भएर सजिलो भयो। म आउँदा बित्तिकै गाडीमा बसेँ। गाडी चाहिँ त्यति धेरै भिड पनि थिएन। अनि बाबालाई फोन गरेर बोलाएँ मैले चाहिँ।
भइसक्यो, यति छिटो गर्मी भइसक्यो। यहाँ आउँदा बित्तिकै पसिना आएर छुट्न लागिसक्यो। वहाँ चाहिँ शीतल थियो, यहाँ चाहिँ गर्मी लास्ट।
फाइनल्ली घर पनि आइपुगेँ।
यहाँ अब 4 नम्बर आउन लागिसकेको, यहाँ तेल हाल्दै हुनुहुन्छ, त्यही भएर यहाँ रोकेको हो एकैछिन।
यहाँ चाहिँ लास्टै गर्मी छ। Bye bye bye. फाइनल्ली आइसकेँ। अब चाहिँ बाबा लिन आउँदै हुनुहुन्छ। म चाहिँ हिँड्दै हिँड्दै जाँदै गर्छु। हिजो चाहिँ कम्बल ओढेर सुत्नु पर्थ्यो, आज चाहिँ यस्तो घाम थियो कि आगोमा बसे जस्तो भयो।